सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज मिति 2082 साल पुस महिनाको 25 गते शुक्रबारको दिन अहिले हामी माडी नगरपालिकाको चाहिँ बनकट्टा भन्ने ठाउँमा आइसकेका छौँ र हाम्रो भ्रमण माडी नगरपालिकाको धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थल सोमेश्वर गढीसम्म हुनेछ। र आज हामी कालिका नगरपालिकाको पदमपुरबाट चाहिँ दिनको 3:30 बजे हिँडेको, अहिले चाहिँ ठिक बेलुकाको चाहिँ 5 बजिसकेको छ। घाम चाहिँ अहिले चाहिँ करिब करिब चाहिँ अस्ताउनै लागिसकेको छ र अहिले हामी माडी नगरपालिकाको कुनै होमस्टेमा रात बिताउनेछौँ र भोलि मात्रै हामी सोमेश्वर गढी घुम्नेछौँ। म पनि घुम्नेछु, म हजुरहरूलाई पनि घुमाउनेछु। आउनुहोस्। यो त अलिअलि त भयो। र अहिले हामी माडीको लौगाई भन्ने ठाउँमा आइसकेका छौँ। यो ठाउँलाई लौगाई भन्दो रहेछ। यो टिपिकल थारू घरहरू, चौधरी घरहरू। ओहो, यहाँ काठे डाँडा पनि रहेछ। ल, होमस्टे यतै रहेछ। यो बैराट धुनी भन्ने ठाउँबाट उत्तरतिर लाग्नुपर्ने छ, होमस्टे पुग्नु रहेछ। ल आउनु साथीहरू। अहिले हामी टिपिकल थारू होमस्टेतिर गइरहेका छौँ। ए, यहाँ पनि सोध्नु पर्यो। ए नानु, यहाँ होमस्टे कति टाढा छ? त्यही हो? ए, ल ल ल, अन्तत हामी बगौडा सामुदायिक होमस्टे आइपुग्यौँ। त्यो हजुरले अहिले नम्बर दिनुभएको होमस्टे यहाँबाट कति टाढा छ?
1 किलोमिटर।
1 किलोमिटर।
बढी 2 किलोमिटर।
त्यो बसन्तपुर बजार कट्नुपर्छ हजुर?
बजारभन्दा क्याम्पसतिर जाने।
ए, ल हजुर, हस्। यो बगौडा सामुदायिक होमस्टेहरू सबै प्याक भइसकेको रहेछ। हामीले त्यहाँ चाहिँ बस्न पाएनौँ र त्यो बगौडा सामुदायिक होमस्टेका चाहिँ दाजुले त्यो कन्ट्याक्ट नम्बर दिनुभयो। बसन्तपुर बजारबाट चाहिँ हल्का दक्षिणतिर गएपछि क्याम्पसको आसपासमा चाहिँ एउटा चाहिँ होमस्टे छ अरे। हामी त्यो होमस्टेतिर बढिरहेको छौँ अहिले। अन्तत हामी माडी नगरपालिका वडा नम्बर 5 रमाइलो डाँडामा अवस्थित दरै सामुदायिक होमस्टे नम्बर चाहिँ 1मा चाहिँ आइसकेका छौँ र आजको रात हामी यही होमस्टे नम्बर 1मा बिताउनेछौँ। अहिले झमक्कै साँझ परिसकेको छ र दरै सामुदायिक होमस्टेमा चाहिँ झिलिमिली चाहिँ बत्ती बलेको म देखिरहेको छु। यो बत्ती बलेको देख्दाखेरि यो तिहारको झल्को आउँछ र यो भित्र कस्तो रहेछ यो कुरा पनि म हजुरहरूलाई देखाउन गइरहेको छु। दुईजना साथीहरू यहाँ चाहिँ बार्बिक्यू मासुलाई सेकिरहेको छ।
मलाई कोक ल्याइदिनु पनि भएन।
र म यतापट्टि बढिरहेको छु। अब यो हाम्रो चाहिँ आजको रुम यस्तो छ भने।
यो चाहिँ यो खाने कोठा हो यो। यसमा के छ भने एउटा कोटेसन लेखेको रहेछ, कहिले नसोच्नुहोस् कि एक्लै छु, यो सोच्नु कि एक्लै भए पनि काफी छु। हुन त आज हामी एक्लै छैनौँ, हामी तिनजना छौँ। ल, ठाउँ आकर्षक छ, सुन्दर छ र आजको रात हामी यहाँ बिताउनेछौँ र भोलि बिहान हामी यो सोमेश्वर गढीतिर बढ्नेछौँ। अहिले रातको ठिक 10:30 बजिसकेको छ। हामी चाहिँ यो कोठामा सुत्ने तर्खरमा छौँ र हाम्रो ठुलो दाजु कृष्णबहादुर भण्डारी सर चाहिँ मस्त सुतिरहनु भएको छ भने यो सबिनराज ढकाल सरले चाहिँ उहाँलाई बिउजाउने कोसिस गरिरहनु भएको छ। सर छोडिदिनु, सर छोडिदिनुहोस्, उहाँ अब निदाएको मान्छेलाई नबिउनु होला। अब हामी पनि अब चाहिँ सुतौँ, अब निन्द्रा देवीको शरणमा परौँ होइन।
एसी पनि देखाइदिनु बाबा।
अब ठिकै छ, अब एसी चलाएर फाइदा त छैन नै होइन। अहिले चाहिँ अब हामी भोलि बिहान सबेरै उठेर चाहिँ सोमेश्वर पर्वत सोमेश्वर गढी जानु छ। ल शुभरात्रि, ल जय निन्द्रा देवी, जय निन्द्रा देवी।
शुभरात्रि। जय जय प्रभु।
ल सबैजनालाई पुनः नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हामी दराई सामुदायिक होमस्टे नम्बर 1 को पनि रुम नम्बर 1 मा चाहिँ हामीले चाहिँ यता रात बिताइसक्यौँ। धेरै राम्रो भयो र अहिले चाहिँ बिहान हामी उठिसकेका छौँ र यहाँ असाध्यै जाडो छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ यो तातो पानीले चाहिँ यो जाडोलाई कम गर्ने कोसिस गरिरहेका छौँ। ल आजको दिन अब हजुरहरू सबैको शुभ रहोस् है। धन्यवाद है, धन्यवाद। आज पुस 26 गते शनिबार, अहिले बिहानको ठिक 8 बजिसकेको छ र माडी नगरपालिका कस्तो छ भनेर यसो अवलोकन गर्न बाहिर निस्केको। मौसमले पटक्कै साथ दिएन, चारैतिर चाहिँ बाक्लो हुस्सु लागेको छ। आशा गरौँ 10-11 बजेतिर छ्याङ्ग घाम लाग्नेछ र चारैतिर माडीको सुन्दर दृश्यावलोकन गर्न सकिनेछ भन्नेमा चाहिँ हामी पूर्ण आशावादी छौँ। माडी नगरपालिकाको दराई चोकबाट सोमेश्वर गढी पुग्नको लागि 12 किलोमिटरको यात्रा तय गर्नुपर्ने रहेछ। कहीँ पक्की सडक, कहीँ कच्ची सडक हुस्सु हुँदै मानव बस्ती पार गरिसकेपछि अहिले हामी जङ्गलभित्र चाहिँ प्रवेश गरिसकेका छौँ र जङ्गलभित्र बाटो पुरै ग्राभल छ र मभन्दा अगाडि यता दुईजना शिक्षक साथीहरू सबिनराज ढकाल सर र कृष्णबहादुर भण्डारी चाहिँ अगाडि अगाडि बढिरहनु भएको छ भने म उहाँहरूको चाहिँ पछाडि पछाडि छु। र हामीभन्दा अगाडि एउटा ट्र्याक्टर पनि धुलो उडाउँदै अगाडि बढिरहेको छ। अब करिब करिब 7-8 किलोमिटरको यात्रा पार गरेपछि हामी सोमेश्वर गढीको चाहिँ मूल प्रवेशद्वारमा चाहिँ आइपुग्नेछौँ र त्यहाँबाट चाहिँ अब आधा घन्टा 45 मिनट जति हिँडेपछि हामी सोमेश्वर गढी पुग्नेछौँ। सोमेश्वर गढीमा भएको कालिका भगवती माताको मन्दिरको दर्शन गर्न जाने क्रममा चाहिँ बिच बाटोमा एउटा चाहिँ उत्तर वाहिनी चाहिँ नदी रहेछ, जसलाई चाहिँ महेश्वरी गङ्गा भनिँदो रहेछ र सो गङ्गामाथि एउटा चाहिँ पक्की पुल बनेको हामीले देख्यौँ र सो पुलबाट चाहिँ र यो सोमेश्वर गढीको चाहिँ मूल प्रवेशद्वारसम्म आइपुग्नलाई करिब करिब 3.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने रहेछ, जुन बाटो उकालो र घुमाउरो ढलाई बाटो रहेछ। र अब हामी यो मूल प्रवेशद्वारबाट करिब करिब यो 30 देखि 45 मिनटको यात्रा गर्नेछौँ र हामी कालिका भगवती माताको मन्दिर र सकभर यो नेपाल भारतको सिमानामा अथवा 10 गजामा भएको 45 नम्बरको पिल्लर पनि हजुरहरूलाई देखाउनेछु। आउनु साथीहरू, म पनि घुम्नेछु, म हजुरहरूलाई पनि घुमाउनेछु। अहिले हामी फटाफट यो उकालो सिँढी चढिरहेका छौँ।
म अगाडि बढिरहेको छु भने मेरा दुईजना शिक्षक साथीहरू उहाँहरू पनि पछाडि आइरहनु भएको छ। कस्तो लाग्यो सर?
एकदम राम्रो छ सर, रमाइलो छ।
हजुर हजुर।
एकदम धेरै पछाडि के भन्छ अरे, उत्तर वाहिनी कि के नदी रे सर?
उत्तर वाहिनी महेश्वरी गङ्गा।
महेश्वरी गङ्गा।
यहाँ दुईवटा चाहिँ ढुङ्गाहरू रहेछ। यो दुईवटा ढुङ्गाहरूलाई एउटा ढुङ्गा चाहिँ स्वस्थ मुटु र अर्को चाहिँ फाटेको मुटु भनेको रहेछ भने यतापट्टि चाहिँ यो चाहिँ शिव, यो नागको माला लगाएको छ र यो चाहिँ मूर्ति पार्वती र यो चाहिँ गणेशको मूर्ति कुदेको रहेछ। यहाँ मूर्ति कुद्ने औजार र छिनो र हथौडाको चाहिँ बनाइएको रहेछ। यो असाध्यै राम्रो छ। यो चाहिँ अष्टवक्र ऋषिको चाहिँ यो प्रतिमा हो, यहाँ देखाइएको रहेछ। यो अष्टवक्र भनेको चाहिँ यो शरीरको विभिन्न ठाउँमा चाहिँ 8 ठाउँमा बाङ्गिएको हुनाले यसलाई अष्टवक्र भनिएको। यो हो सुतेको फ्याउरो। ढुङ्गालाई कुदेर बडो आकर्षक तरिकाले यो सुतेको फ्याउरो बनाइएको छ। यो महाकालीको चाहिँ प्रतिमा हो। जय महाकाली। यो ऋषि मुनि माण्डव्यको चाहिँ ढुङ्गाको चाहिँ प्रतिमा हो। मूर्ति ज्यादै नै आकर्षक छ। जय माण्डव्य मुनि। यहाँ एउटा चाहिँ चोइटिएको ढुङ्गा रहेछ भने अर्को चाहिँ यो पाप र धर्म परीक्षण गर्ने चाहिँ एउटा चाहिँ ढुङ्गाको दुलो रहेछ। अब यो पापीहरू चाहिँ यहाँ ढुङ्गामा चाहिँ अड्किन्छ रे, यो धर्मात्मीहरू चाहिँ स्वाट्ट छिर्छ रे।
ल।
अब यो पाप र धर्म चाहिँ परीक्षण गर्नको लागि म यहाँ छिर्न लागिरहेको छु। हेरौँ।
ल है मानबहादुर सर, कति पाप गर्नुभयो हेरौँ।
छिर्छ क्या।
अलिअलि पाप रहेछ अड्कियो।
मान्छे कसरी हो?
गर्नु गर्नु सर, ठिक छ।
लानु कुमलाई टाउको सँगसँगै लैजाऊ।
हल्का छड्काउनु छड्काउनु, जानु जानु सर।
किनभने म यहाँ सकिनँ, किनभने मेरो यो जोइन्ट पेन छ, त्यसले गर्दा यो यहाँ
जोइन्ट पेन भन्दा नि पाप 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 रहेछ।
मेरो यो के भन्छ जोइन्ट पेन पाता जाम छ, यो एकदम दुख्यो यहाँबाट छिर्दाखेरि। कुनै बेला म छिरौँला। यो सोमेश्वर गढीको कालिका भगवती माताको मन्दिर जाने क्रममा चाहिँ बिच बाटोमा एउटा चाहिँ वीर नेपाली चाहिँ योद्धाको चाहिँ यहाँ चाहिँ प्रतिमा राखेको देखियो। अब बायाँ हातमा चाहिँ ढाल छ भने कम्मरमा चाहिँ खुकुरी छ भन्दाखेरि दाहिने हातमा चाहिँ पक्कै पनि तरबार हुनुपर्छ। यो तरबार चाहिँ कुन चाहिँ बदमासले चाहिँ झिक्दैछ, यसरी चाहिँ वीर योद्धाको हातबाट तरबार झिक्न चाहिँ नहुने हो। र यो भर्खरै बनाए जस्तो छ र यहाँ चाहिँ त्यो वीर योद्धाको चाहिँ नाम चाहिँ थाहा पाउन चाहिँ सकिएन है। कमसेकम यहाँ चाहिँ नाम समेत लेखेर राख्नुपर्ने थियो। अब यो वीर योद्धाको मैले चाहिँ थाहा पाउन सकिएन। यदि हजुरहरू कसैलाई चाहिँ यो वीर योद्धाको नाम छ भने त्यसको नाम चाहिँ कमेन्टमा बताइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। अहिले हामी नेपाल भारतको सिमाना 10 गजामा आइसकेका छौँ। यहाँबाट चाहिँ करिब करिब 15-20 मिनट पूर्व लागेको खण्डमा 45 नम्बरको सीमा स्तम्भ देख्न सकिन्छ भने यहाँबाट चाहिँ करिब 500 मिटर जति पश्चिम लागेको खण्डमा सोमेश्वर गढीमा कालिका भगवती माताको मन्दिरको दर्शन गर्न सकिन्छ। सबभन्दा पहिले हामी चाहिँ पूर्वपट्टि यो 10 गजा क्षेत्रमा रहेको चाहिँ सीमा स्तम्भ हेर्छौँ र त्यसपछि मात्र हामी मन्दिरको दर्शन गर्छौँ। नेपाल भारतको 45 नम्बर सिमाना पिल्लर जाने बाटो 1 किलोमिटर पर रहेछ। हामी त्यतातिर बढिरहेका छौँ। जाउँ सरहरू, फटाफट जाउँ।
म हालिदिन्छु तपाईँले टेन्सन नगर्नु, मेरोबाट म तपाईँलाई हालिदिन्छु।
अहिले हामी यो दक्षिणपट्टि भारतको चाहिँ बिहार प्रदेश पर्छ भने यो उत्तरपट्टि चाहिँ नेपालको चाहिँ चितवन जिल्ला पर्दछ। बाटो यो प्राकृतिक बाटो छ र हामी चाहिँ अहिले 45 नम्बरको पिल्लरतिर बढिरहेका छौँ।
10 गजाबाट चाहिँ 45 नम्बर पिलरतिर हामी जाँदैछौँ। मानव सर अघि अघि पिलरको खोजीमा हुनुहुन्छ। नेपालको सिमाना, भारतको नेपाल भारत बिचको सिमाना हुँदै हामी अगाडि पूर्वतर्फ लाग्दैछौँ। 45 नम्बर पिलर हेरेर हामी फेरि पुनः यही बाटो फर्केर चाहिँ सोमेश्वर भगवतीको मन्दिरमा पुग्नेछौँ।
अन्ततः हामी नेपाल भारतको 10 गजामा रहेको सीमा स्तम्भ नम्बर 45 मा आइसकेका छौँ। यतापट्टि चाहिँ यो नेपाल लेखेको छ, यो सीमा स्तम्भ नम्बर 45 हो भने हेर यतापट्टि चाहिँ भारत अथवा इन्डिया लेखेको छ। यसमा चाहिँ 452/45 इन्डिया लेखेको छ। र हाम्रो देश नेपालको पूर्व, पश्चिम र दक्षिण तिनतिर भारतले घेरेको छ भने उत्तरपट्टि चाहिँ अब विशाल चीनले चाहिँ घेरेको छ। बिचमा हाम्रो देश नेपाल पर्दछ। र पूर्व, पश्चिम र दक्षिण तिनतिर चाहिँ यो भारतले सँग सिमाना जोडिएको ठाउँमा चाहिँ जम्मा कतिवटा चाहिँ सीमा स्तम्भहरू छन् त्यो कुरा मलाई चाहिँ जानकारी भएन। यदि कसैलाई जानकारी छ भने यो नेपालको पूर्व, पश्चिम र दक्षिण तिनतिर चाहिँ कतिवटा पिल्लर सङ्ख्या छन्, कति नम्बरदेखि कति नम्बरसम्म छन्, सो कुरा खुलाइदिनु भए आभारी हुने थिए। Thank you. अन्ततः हामी सोमेश्वर गढीको सोमेश्वर कालिका भगवतीको मन्दिर परिसरमा आइसकेका छौँ र यहाँ रहेछ विघ्नहर्ता गणपति बाबाको प्रतिमा। यो चाहिँ फोहोर मैला चाहिँ विसर्जन गर्ने ठाउँ हो यो। यहाँ आराम गर्नलाई बेन्चीहरू पनि बनाएको रहेछ। यो चाहिँ सत्तल हो, यो पुजारी बाबा बस्ने ठाउँ। र यहाँ एउटा चाहिँ यो कुण्ड, यो कुण्डमा चाहिँ गहिरो खाल्डो छ र पानी केही पनि छैन। कुण्ड, दानपत्र, यो चाहिँ अब यो बाघमाथि चढेकी दुर्गा भगवान माता, यो दुर्गा भवानी माता हो।
सरस्वती कसो के हो यो? काली
अब यतातिर बढ जाउँ। र पहाडको थुम्कोमा करिब करिब यो 2 कट्ठा जति जमिन होला, 1.5-2 कट्ठा समथर भूभागमा यो सोमेश्वर कालिका भगवतीको मन्दिर छ। जय सोमेश्वर भगवती माता, रक्षा गरून्।
एउटा बनाउनु त ल यो टिकटक यसरी। ए अन्त यहाँ आउँदा आधी बाटो एउटा टिकटक बनाउनु।
यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटकहरू आइसक्नु भएको छ। यो सोमेश्वर कालिका माताले हामी सबैको सदा सदा कल्याण गरून्। यो चितवनको माडी क्षेत्रमा अवस्थित नेपाल र भारतको सिमाना 10 गजामा रहेको ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल सोमेश्वर गढी हो। यो गढी माडी नगरपालिकाको वडा नम्बर 5 मा पर्दछ। बसन्तपुर बजारबाट 12 किलोमिटर दक्षिण चुरे पर्वतको चुचुरोमा पर्ने सोमेश्वर गढी चितवनको भूमिपुत्र भनेर चिनिने आदिवासी जनजाति थारू समुदायको मुख्य आस्थाको केन्द्र मानिन्छ। हिउँद लागेपछि खेतीपाती गर्ने समयमा पानी नपरेको खण्डमा यही मन्दिरमा पूजा गरेमा पानी पर्छ भन्ने जनविश्वास छ। माडीवासी थारूहरूले विक्रम सम्वत 2017 सालदेखि नै पूजा गर्दै आएको इतिहास छ। विक्रम सम्वत 2026 मा गाई चराउँदै जाँदा रुखमा घन्टी झुन्डाएको र बाघको मूर्ति फेला परेको थियो। त्यसैले विक्रम सम्वत 2050 साल फागुन 12 गते मन्दिर स्थापना गरेको थियो। यहाँ कालिका भगवती र महादेवको वासस्थान रहनुका साथै द्वापर युगमा 5 पाण्डव आएर वनवास बसेको किंवदन्ती छ। सोमेश्वर गढीमा विशेष गरी चैते दशैं र रामनवमीमा नेपाल लगायत छिमेकी मित्र राष्ट्र भारतबाट लाखौंको सङ्ख्यामा भक्तजनहरू आउँछन्। जय सोमेश्वर कालिका माता। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? कुनै भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राखेको छु। हजुरहरूले दिनुभएको सल्लाह र सुझावले नै मलाई एक कदम अगाडि बढ्नको लागि थप हौसला मिल्नेछ। आगामी दिनमा पनि यस्तै धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको राम्रा राम्रा भिडियोहरू लिएर अवश्य आउने नै छु। भिडियोलाई अन्तसम्म हेरेर साथ र सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशा एवं विश्वासका साथ आजलाई म मानबहादुर तामाङ हजुरहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।